जेनजी आन्दोलनले उत्पन्न विषम परिस्थितिपछि बनेको अन्तरिम सरकारप्रति यतिबेला अन्तर्राष्ट्रिय चासो बढ्दै गएको छ। गत भदौ 23 र 24 गते जेनजी समूहले गरेको आन्दोलनले केपी ओली नेतृत्वको सरकार बहिर्गमन भएसँगै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारप्रति अन्तर्राष्ट्रिय सम्बन्धले चासो बढाएको हो। गत भदौ 23 गते भ्रष्टाचार र कुशासन विरुद्ध आन्दोलनमा उत्रिएको जेनजी समूहमाथि सरकारी दमन हुँदा केही प्रदर्शनकारीको ज्यान गएसँगै थप आक्रोशित आन्दोलनकारी भोलिपल्ट 24 गते संसद भवन, सिंहदरबार, सर्वोच्च अदालतदेखि सरकारी प्रशासनिक निकाय तथा राजनैतिक दल र नेताहरूको निवाससँगै अन्य उद्योग व्यवसायका निकायमा आगजनी र तोडफोड सुरु गर्न उत्रिएपछि प्रधानमन्त्रीले राजीनामा दिएसँगै ओली सरकार बर्खास्तमा परेको थियो। त्यसपछि आन्दोलनकारी समूह जेनजीकै माग बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गर्दै कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। जेनजी आन्दोलनले ल्याएको उथलपुथलले सरकार नै ढलेपछि बनेको अन्तरिम सरकारले 6 महिनाभित्र अर्थात् फागुन 21 गते निर्वाचन गर्ने तयारीका साथ नियमित काम कारबाही अगाडि बढाएसँगै अन्तर्राष्ट्रिय समुदायले चासो व्यक्त गर्न थालेका हुन्। अन्तरिम सरकारको प्रधानमन्त्री बने लगत्तै कार्कीलाई फोन तथा सन्देश मार्फत नै खुलेरै बधाई दिएका छिमेकी देश लगायतका नेपालका अधिकांश मित्र राष्ट्रहरूले आसन्न निर्वाचन र अन्तरिम सरकारबाट हुने निर्णय तथा काम कारबाहीमा विशेष चासो राखेर नियालिरहेको जानकारहरूले पनि बताउँदै आएका छन्। यसका लागि विशेष चनाखो बन्नुपर्नेमा उनीहरूको जोड छ। तत्कालीन सरकारमा ओली प्रधानमन्त्री रहँदा 1.25 वर्षसम्म सामान्य भ्रमणका लागि समेत निमन्त्रणा नदिएको भारतले प्रधानमन्त्री कार्कीसँग गरेको आधा घण्टा लामो फोनवार्तापछि अर्को छिमेकी देश चीन, शक्ति राष्ट्र अमेरिका तथा अन्य मित्र राष्ट्र तथा दैत्य सम्बन्ध भएका मुलुकले पनि यतिबेला अन्तरिम सरकारको कार्यशैली, निर्णय, निर्वाचनको तयारीदेखि अघिल्लो सरकारका कारण उत्पन्न परिस्थितिसम्म नियालिरहेकोले यसमा सरकार सतर्क र सचेत बन्नुपर्नेमा उनीहरूको जोड छ। यद्यपि सम्बन्धमा खासै फरक नपारे पनि नीतिगत कुराहरूमा भने प्रभाव पर्न सक्ने जोखिम देखिन्छ। अन्तर्राष्ट्रिय समुदायले वर्तमान प्रधानमन्त्री कार्कीप्रति निकै ठूलो विश्वास गरेकाले यसलाई डगमगाउन नदिने गरी सरकारले काम गर्नुपर्ने बताउँदै कूटनीतिज्ञ एवं पूर्व राजदूत विजयकान्त कर्णले छिमेकी राज्य भारत र चीन लगायतका देशहरूसँगै अन्य मित्र राष्ट्रहरूले तत्कालैदेखि सदा सहायता देखाउँदै आएको बताउँदै उहाँले विषम परिस्थितिमा रहेको देशलाई निष्पक्ष निर्वाचन सम्पन्न गरी भ्रष्टाचार नियन्त्रणमा कदम चाल्ने गरी लाग्नुपर्नेमा जोड दिनुभयो। यसले प्रधानमन्त्री कार्की र सरकारको विश्वसनीयता बढ्दै जाने उहाँको विश्वास छ।
अन्तर्राष्ट्रिय समुदायले उहाँमाथि ठुलो विश्वास गरेको छ। छिमेकी राष्ट्र भारतको प्रधानमन्त्रीले व्यक्तिगत रूपमा फोनमा पनि कुरा गर्नुभयो, उहाँले शुभकामना पनि दिनुभयो। झन्डै आधा घण्टा उहाँहरूको बीचमा नेपाल भारत सम्बन्धको बारेमा, इतिहासको बारेमा, म्याडम प्राइम मिनिस्टरले आफ्नो भारत बसाइको कुराहरू, भारतीय जनता र त्यो कुरा गर्नुभयो। त्यसै गरी चीनको सरकारले उहाँलाई बधाई दिएको छ। विभिन्न मुलुकहरूले त्यो कुरालाई स्वीकार गरेका छ। त्यसैले उहाँलाई अन्तर्राष्ट्रिय लेजिटिमेसीको कुनै समस्या जस्तो मलाई लाग्दैन। उहाँलाई अन्तर्राष्ट्रिय समुदायले एउटा निष्पक्ष चुनाव गराउन, भ्रष्टाचारलाई कमसेकम एउटा यन्त्र बनाएर भ्रष्टाचारलाई समाप्त गर्ने मेकानिजम र भएका घटनाहरूका केही इन्भेस्टिगेसन भयो भने उहाँको सरकारको झनै बढी विश्वसनीयता बढेर जाने सम्भावना मैले देखेको छु।
नेपाल अहिले इतिहासकै सङ्कटापन्न अवस्थामा रहेको र कसैले पनि सोच्दै नसोचेको अवस्थामा सरकार नै परिवर्तन भएर अन्तरिम सरकार बनेको भन्दै यो सरकार कतिको बलियो बन्छ, कस्तो कार्यशैली र कार्य सम्पादन गर्छ भन्नेमा अन्तर्राष्ट्रिय समुदाय र सम्बन्धको विशेष चासो रहेको राजनैतिक विश्लेषक शङ्कर भण्डारीले बताउनुहुन्छ। यस कारणले वर्तमान परिस्थिति आउनुको कारण, के कारणले वर्तमान परिस्थिति आयो, यसको कारण, यसको परिणामले ठूलो अर्थ राख्ने भन्दै उहाँले अघिल्लो सरकारले के कारणले गर्दा यो अवस्था आएको थियो, यसले अन्तर्राष्ट्रिय सम्बन्ध र भूराजनैतिक मामलामा कस्तो प्रभाव पार्न सक्छ भन्नेतर्फ पनि वर्तमान सरकार सचेत र सतर्क रहेर काम कारबाही अगाडि बढाउनु पर्नेमा भण्डारीको जोड छ।
यो अन्तरिम सरकार एउटा विशिष्ट अवस्थामा गठन भएको हो। नेपाल अहिले इतिहासको एउटा सङ्कटापन्न अवस्थामा छ। जुन किसिमले सडकबाट सोच्दै नसोचेको अवस्थामा सरकार परिवर्तन भयो, इतिहासमै नयाँ अवस्था थियो। त्यो भएर उनीहरूले सचेततापूर्वक नेपालको राजनीति कता जान्छ भनेर हेरिरहेका छन्। गभर्मेन्ट केन्द्रमा कति बलियो हुन सक्छ त्यसबारेमा उनीहरूले तनावपूर्वक हेरिरहेको हुन सक्छ। अघिल्लो सरकारका अन्तर्राष्ट्रिय मामिलामा, भूराजनीतिक मामलामा केही प्रकारका कमजोरी भए र आजको अवस्था आएको हो। त्यो बारेमा अहिलेको सरकारले चनाखो भएर सचेततापूर्वक अध्ययन गरेर अगाडि बढ्नुपर्छ र सरकारले अहिलेसम्म परराष्ट्र मन्त्री नियुक्त गर्न सकेको छैन। सायद परराष्ट्र मन्त्रीको खोजी भइरहेको होला। हुन त नेपालको परराष्ट्र मन्त्रीको भारत र चीन अनि हामी EU अथवा अमेरिका यो चारवटा कुराहरू मात्रै हेर्दा पुग्ने एउटा धारणा पनि छ। र त्यो सबैका बावजुद अहिलेको सरकारले भारत र चीनसँगको सम्बन्ध सन्तुलन गर्ने, अमेरिकादेखि जुन किसिमको उभार लिएर सरकारले एउटा क्रियाशीलपूर्वक काम गर्नुपर्छ।
अहिले विषम परिस्थितिमा बनेको सरकारको काँधमा ठूलो जिम्मेवारी रहेकाले वर्तमान अन्तरिम सरकारले विशेष ध्यान पुर्याउन जरुरी रहेको पूर्व राजदूत कर्णको भनाइ छ। उहाँले यो सरकारले देशको परिस्थिति र जिम्मेवारी तथा दायित्व प्राथमिकतामा राख्नुपर्नेमा पनि जोड दिनुभयो। यसपटक विगतमा हुने गरेका जस्ता अनावश्यक विदेश भ्रमण बन्द गर्नुपर्नेमा जोड दिँदै उहाँले भ्रमणका लागि मित्र राष्ट्रहरूले निमन्त्रणा दिए पनि आवश्यकतालाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। यसतर्फ प्रधानमन्त्री र मन्त्रीहरू सचेत रहनेमा विश्वस्त रहेको उहाँको प्रतिक्रिया छ।
अहिले हाम्रो प्रधानमन्त्रीलाई विदेश भ्रमणभन्दा आन्तरिक व्यवस्थापनमा उहाँलाई जरुरी छ र उहाँको परराष्ट्र मन्त्रालय र हाम्रो विदेश नियोगहरूले एक्टिभली इन्टरनेसनल कम्युनिटीको सपोर्टलाई रात दिन काम गर्नुपर्ने हुन्छ। त्यसैले अहिले प्रधानमन्त्रीले विदेश भ्रमणको कुरा गर्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। उहाँ आन्तरिक व्यवस्थापनमै रहनुहुन्छ कि भन्ने जस्तो लाग्छ मलाई। कुनै अन्तर्राष्ट्रिय सम्बन्धको लागि लिएर कुनै त्यस्तो महत्त्वपूर्ण सम्मेलनमा जहाँ नेपालको प्रतिनिधित्व अत्यन्त जरुरी छ त्यहाँ चाहिँ जानुपर्छ। तर अनावश्यक सम्मेलन सभामा पहिले जसरी यो घुमाइ भइरहेछ त्यो चाहिँ गर्नु हुँदैन।
मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासन विरुद्ध जेनजी समूहले थालेको आन्दोलनले ल्याएको उथलपुथलले सिर्जित विषम परिस्थितिमा अन्तरिम सरकारमा सहभागी प्रधानमन्त्री तथा मन्त्रीहरूले आन्दोलनको उद्देश्य र चाहनासँगै ज्यान गुमाएका शहीदको बलिदानी र घाइतेको पीडा सम्झिएर आफ्नो दायित्व र जिम्मेवारी पूरा गर्न जरुरी छ। नेपालमा कसैले कल्पनै नगरेको उथलपुथलले सरकार नै परिवर्तन भएर चुनावी म्यान्डेट लिएर बनेको अन्तरिम सरकार कतिको बलियो बन्छ, के कसरी निर्वाचन सम्पन्न गर्न सक्छ भन्नेमा अन्तर्राष्ट्रिय चासो बन्नु स्वाभाविक छ। तसर्थ वर्तमान सरकारले नियमित काम कारबाहीलाई प्रभावकारी बनाउँदै स्वच्छ निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गरी अन्तर्राष्ट्रिय विश्वसनीयता बढाउन आवश्यक देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क।